नमस्कार, जी नेपाल समाचारमा स्वागत छ। म शान्ता दनवार। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। गृहमन्त्री लामिछानेलाई संसदमा बोल्न दिने विपक्षी दलहरूको निर्णय। छानबिन समिति नबनी सरकारी काममा प्रवेश गरेको खण्डमा भने संसद अवरुद्ध गर्ने अडान। अटिजम भएका विद्यार्थीलाई पढाउने शिक्षकलाई शिक्षण अनुमति पत्र आवश्यक रहेको शिक्षा मन्त्री श्रेष्ठको भनाई। अनुमति पत्र भएपछि मात्रै विद्यालय खोल्नुको औचित्य हुने जिकिर। जनता समाजवादी पार्टी महाधिवेशनको तयारीमा जेठ 10 गते भित्र 1000 महाधिवेशन प्रतिनिधि चयन गरिसक्नुपर्ने समितिको निर्णय। इजरायली आक्रमणबाट गाजाको जबलिया शिविरमा 15 जनाको मृत्यु, 30 जना घाइते। विस्थापित मानिसहरूमाथि लक्षित गरी आक्रमण गरेको प्यालेस्टिनी सुरक्षा स्रोतद्वारा जानकारी। र आइपिएल क्रिकेटमा लिग चरणको अन्तिम खेलमा आज राजस्थान र कोलकाता खेल्दै। खेल नेपाली समय अनुसार राति 7:45 बजे गुवाहाटीमा सुरु हुने। अब समाचार विस्तारमा। नेपाली काङ्ग्रेसले संसदमा उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले बोल्दा अवरोध नगर्ने भएको छ। आज संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेपाली काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले यस्तो बताउनु भएको हो। उहाँले सहकारीको रकम अपचलन सम्बन्धी छानबिन गर्न संसदीय छानबिन समिति नबनी सरकारी काममा प्रवेश गरेको खण्डमा भने संसद अवरुद्ध हुने स्पष्ट पार्नुभयो। उहाँले संसदभित्र सत्तापक्ष र प्रतिपक्ष दलका बीचमा संसदीय छानबिन बनाएर जाने भन्ने कुरामा सहमति भइसकेको र त्यसलाई काङ्ग्रेसले सकारात्मक रूपमा लिएको बताउनुभयो। उहाँले टीओआर बनाउने कुरामा पनि दलहरूका बीचमा छलफल भएर कुराकानी भइरहेको पनि स्पष्ट पार्नुभयो। उहाँले विपक्षमा रहेका दलहरूले छानबिन समिति बनाउने कुरालाई सकारात्मक रूपमा लिएको पनि बताउनुभयो।
बनाउने भन्ने कुरातिर नै अगाडि बढ्ने कुरा छ। त्यसका लागि चाहिँ त अब टिओआर बनाउने कुरामा पनि दलहरूका बीचमा छलफल भएर कुराकानी भइरहेको छ। त्यसो भएको हुनाले अहिले हामी विपक्षमा रहेका सबै राजनीतिक दलका नेता साथीहरू पनि बस्नु भएको छ, सबै नेताहरू र विपक्षमा रहेका दलहरूले छानबिन समिति बनाउने कुरालाई सकारात्मक रूपमा हामीले लिएका छौँ नै भन्ने कुरा छ सबै विपक्षी दलले। र अब छानबिन समिति बनाएर चाहिँ त्यो के भने बिजनेसमा प्रवेश गर्ने कुरा छ। छानबिन समिति बनाउने अनि सरकारी कार्यसूचीमा प्रवेश गर्ने कुरा छ। अब माननीय उप प्रधानमन्त्री एवं गृहमन्त्री मान्य रवि लामिछानेजीले बोल्नका लागि धेरै दिनदेखि समय माग्नु भएको छ। अब उहाँलाई सभामुखले बोल्न दिनुभयो भने हामी त्यसमा चाहिँ त अवरोध गर्दैनौँ, हामी उहाँलाई सुन्न तयार छौँ। तर हाम्रो कुरा चाहिँ त के भने सरकारी बिजनेसमा प्रवेश गर्नुभन्दा पहिला समिति बनाइसक्नुपर्छ। टिओआर नबनिकन कसरी समिति बन्छ त? टिओआर बन्नु पर्यो, समिति बन्नु पर्यो, अनि हामी सरकारी बिजनेसमा प्रवेश गर्छौँ। अब जहाँसम्म चाहिँ त मान्य रविजी बोल्ने कुरामा हामीले नबोल्न दिएको भन्ने फेरि हुँदै होइन, किनभने हामी बोल्न दिने र नदिने त होइन नि। अब सभामुखले बोल्न दिने कुरा हो, उहाँले माग्नु भएको छ, सभामुखले उहाँलाई बोल्न दिनुभयो भने हामी चाहिँ त त्यो हदसम्ममा अवरोध गर्दैनौँ। हामी उहाँको कुरा सुन्न तयार छौँ, किनभने उहाँले म समस्याको समाधान दिन्छु भन्नुभएको छ। उहाँले पनि समस्याको समाधान दिएर समिति बनाउने कुरामा सहयोग पुग्छ भने त्यो झन् राम्रो कुरा भयो। त्यस कारण उहाँले बोल्दा हुने भयो। अनि चाहिँ त त्यसमा हाम्रो कुनै समस्या हुँदैन। टिओआरका बारेमा साथीहरूले छलफल गरिराख्नु भएको छ, सत्तापक्ष र प्रतिपक्षको साथीहरू। टिओआर कम्प्लिट गरौँ, समिति बनाऊ र हाउसलाई फुल फ्लेज्ड चलाउँ भन्ने कुरा हो। हाम्रो टिओआर फाइनल हुनुपर्छ, समिति बन्नुपर्छ। बोल्न दिने र नदिने भन्ने भाष्य नै भएन भने नि हामीले बोल्न दिने भन्ने हुँदै होइन नि त। हामी कसैलाई बोल्न दिने नदिने भन्ने कुरा होइन। हाम्रो कुरा भनेको समिति नबन्दासम्म सरकारी काममा प्रवेश नगर्ने भन्ने हो, होइन? अब सरकारी काममै प्रवेश गर्ने चाहिँ त तर्फ हाउस योभन्दा पहिला गएको हुनाले मान्य रविजीले बोल्न पाउनु भएन, होइन? उहाँलाई प्रारम्भमा बोल्न दिउँ भने पनि हुन्छ। टिओआर नबन्दै पनि रवि बोल्नुहुन्छ भने उहाँलाई बोल्न दिउँ।
होइन, बोल्न दिउँ भने हामीले होइन, सभामुखजीले बोल्न दिँदा हुने भयो। तर चाहिँ त सरकारी बिजनेसमा प्रवेश गर्नका लागि समिति कम्प्लिट हुनु पर्यो। समिति बनाउने मात्रै सहमति भयो जुन सकारात्मक छ, तर समिति बन्नु पर्यो नि त। टिओआर सहितको समिति बनेपछि अनि सरकारी बिजनेसमा प्रवेश गर्ने। टिओआर बन्दै पनि उहाँ बोल्नुहुन्छ भने हाम्रो तर्फबाट समस्या हुँदैन, किनभने
त्यो मिटिङको काम त्यति हुनु पर्यो होइन, अरूमा जानु भएन।
त्यसले टिओआर बनाउने कुरालाई सहयोग नै गर्ला। उहाँले त्यो भन्नु भएको छ, सहयोग गर्छ यसले भनेर होइन, त्यसमा केही आपत्ति भएन। त्यस कारण सबै कुरा अब टिओआरै बनाउनेतिर बल गरौँ भनेको। मान्य रवि बोलेर पनि टिओआर बनाउने कुरालाई सरलता दिउँ, सहजता गरौँ। अरू हामी दलहरू बसेर पनि टिओआर बनाउने कुरालाई सहजता गरौँ र टिओआर बनाइसकेपछि अनि चाहिँ त सरकारी बिजनेसमा प्रवेश गरौँ।
उहाँले टीओआर बनाउने कुरामा सहजता प्रदान गर्न आग्रह गर्नुभयो। टीओआर बनाइसकेपछि सरकारी बिजनेसमा प्रवेश गर्न सकिने बताउनुभयो। त्यसैगरी काङ्ग्रेस लगायतका विपक्षी दलहरूले गृहमन्त्री रवि लामिछानेलाई संसदमा बोल्दा अवरोध नगर्ने निर्णय गरेका छन्। उपप्रधानमन्त्री लामिछाने र सत्तारूढ प्रमुख घटक एमाले सहकारी प्रकरणबारे लगाइएको आरोपको खण्डन गर्न संसदमा पाउनुपर्ने अडानमा विपक्ष दलहरू काङ्ग्रेस, जनता समाजवादी पार्टी नेपाल, लोकतान्त्रिक समाजवादी पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको आज बसेको बैठकले सहमति दिएको हो। गृहमन्त्रीले बोल्न पाउनुपर्छ भन्ने आफूहरूको प्रस्ताव विपक्ष दलहरूको आज बसेको बैठकले पारित गरेको राप्रपाका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले जानकारी दिनुभयो। बैठकमा विपक्ष दलहरूले उपप्रधानमन्त्री लामिछानेले बोलिसकेपछि उहाँको सहकारी प्रकरणका सम्बन्धमा संसदीय छानबिन समिति नबन्दासम्म संसद चल्न नदिने अडान भने यथावत राखेको छ।
किन आधिकारिक निर्णय हो आज गृहमन्त्रीले बोल्नुपर्छ, उहाँको कुरा सुन्नुपर्छ, उहाँलाई बोल्न पाउनुपर्छ। हामीले प्रस्ताव राखेका थियौँ, आज प्रस्ताव पारित भएको छ र गृहमन्त्रीले बोल्ने हो, उहाँले बोलुन्, उहाँको कुरा सुन्न प्रतिपक्ष तयार छ। अब बैठक चाहिँ अब सरकारको कुरा हो। यो सरकारले संसदीय छानबिन समिति बनाउने भन्ने कुरामा बनाओस् नबनाओस् संसदीय छानबिन समिति, तर आजको संसद खोलेर गृहमन्त्रीलाई बोल्न दिनुहोस्, हाम्रो प्रस्ताव यही हो।
बैठकमा काङ्ग्रेस सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादव, लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुर, राप्रपाका प्रमुख सचेतक शाही लगायतका नेताहरू सहभागी हुनुभएको थियो। सत्ता साझेदार नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले आफ्नो पार्टीले प्रधानमन्त्री पुष्पकमल दाहाललाई विश्वासको मत दिने कुरामा शङ्का गर्न जरुरी नभएको बताउनु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले जेठ 7 गते भोलि चौथो पटक संसदमा विश्वासको मत लिँदै हुनुहुन्छ। अध्यक्ष नेपालले सरकारमा भएकाले आफ्नो पार्टीले प्रधानमन्त्रीलाई विश्वासको मत दिने स्पष्ट पार्नुभयो। आज पार्टी मुख्यालय आलोकनगरमा सञ्चारकर्मीहरूलाई उहाँले नैतिकताको प्रश्न पनि खडा हुने हुनाले प्रधानमन्त्री दाहाललाई विश्वासको मत दिँदैन कि भनेर आफ्नो पार्टीमाथि शङ्का नगर्न र दुविधा नपाल्न पनि आग्रह गर्नुभयो। प्रधानमन्त्रीलाई विश्वासको मत दिन किन्तु परन्तु नहुने स्पष्ट पार्नुभयो।
यो त हामीले प्रधानमन्त्रीले विश्वासको मत लिन खोज्नु भएको छ, त्यसमा कुनै दुविधा राख्नु जरुरी छैन, किनभने हामी सरकारमा छौँ, नैतिकताको यहाँ प्रश्न खडा हुन्छ, त्यसो भए यसबारेमा कसैले शङ्का गर्नु जरुरी छैन। त्यसैले मैले अघि भनेको थिएँ, नो if no but, हामी मन्त्री छौँ, सरकारमा सहभागी छौँ, त्यस हुनाले हामीले विश्वासको मत दिन्छौँ।
अध्यक्ष नेपालले संसदलाई सहज ढङ्गले अघि बढाउने कुरामा सबै राजनीतिक दलहरूले ध्यान दिनुपर्ने समेत बताउनुभयो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले अटिजम भएका विद्यार्थीलाई पढाउने शिक्षक र मनोपरामर्शदाता शिक्षण अनुमति पत्र आवश्यक रहेको बताउनु भएको छ। आज माइतीघर मण्डलामा विगत 5 दिनदेखि उभिएर विरोध जनाउँदै आएका नेपाल समाजवादी विद्यार्थी युनियनका केन्द्रीय सदस्य नेत्र चापागाईको मागलाई एकबद्धता जनाउँदै यस्तो बताउनु भएको हो। उहाँले अटिजम काउन्सिलहरूको लागि इजाजत पत्रको व्यवस्था गर्न मन्त्रालय लागिरहेको बताउनुभयो। उहाँले अनुमति पत्र भएपछि मात्रै विद्यालय खोल्नुको औचित्य हुने भएकाले सरकारले त्यस काममा आवश्यक कदम चालिरहेको पनि बताउनुभयो।
अटिजम भएकोमा चाहिँ हामी क्लियर के हुनुपर्छ भन्दाखेरि नेपालमा न काउन्सिलर्सहरूको लागि लाइसेन्सिङ छ, न अटिजममा अकुपेसन थेरापी गर्नेको लाइसेन्सिङ छ।
यो कुराको लागि एक्चुली टियुको रेक्टर सर जो इक्विभ्यालेन्सीकोमा छ, जबसम्म लाइसेन्सिङ प्रोभिजन आउँदैन तपाईँले स्कुलमा त खोलेर कसले काम गर्छ त, त्यहाँ लाइसेन्सिङ भएन नि त। डक्टरहरूको लागि नेपाल मेडिकल काउन्सिल छ, मेन समस्या यहाँ छ, पहिला यो सल्टाउनु पर्यो। त्यसपछि यो स्याडो टिचर इत्यादिको लागि बेसिक आवर्स अफ ट्रेनिङ दिएर त्यो सिटिभिटीसँग पनि कुरा गरिरहेको छौँ। त्यो विभिन्न क्रमको छलफलमा हामी छौँ। रेक्टर सरसँग पनि डक्टर्सहरू विज्ञहरू राखिसकेका छौँ। यसलाई एउटा इक्विभ्यालेन्स दिने, रेकग्नाइज गर्ने र स्वास्थ्य मन्त्रीसँग पनि म बसिसकेँ यही विषयमा। एउटा लाइसेन्सिङ प्रोभिजन चाहिँ हुनु पर्यो for therapist, mental health counsellors र यो not just autism, Down syndrome छ, धेरैवटा छ नि होइन, जुन रेकग्नाइज गरेको। फर्स्ट स्टेप चाहिँ नि यो हुनुपर्छ। त्यो गरिसकेपछि बल्ल जतिसुकै भौतिक पूर्वाधार बनाए पनि त्यहाँ गएर पढाउने टिचर चाहिँ को त, ऊ त लाइसेन्स हुनु पऱ्यो नि। यसमा चाहिँ नि मैले एकदम सिरियसली यसमा लागिसकेको छु।
आन्दोलनरत नेपाल समाजवादी विद्यार्थी युनियनका केन्द्रीय सदस्यका नेत्र चापागाईले आधारभूत तहको शिक्षामा सरकारी तह र निजीको असमानतालाई हटाउन माग गर्नुभयो। उहाँले विद्यार्थीको खाजा खर्च 15 रहेकोमा 50 बनाउनु पर्ने, शिक्षक कर्मचारीको तलब अन्तर्राष्ट्रिय मान्यताको आधारमा बनाउनु पर्ने मागसहित विगत 5 दिनदेखि उभिएर विरोध जनाइरहेको बताउनुभयो।
विगत 5 दिनदेखि यो आधारभूत तहको शिक्षा, इसिडी शिक्षा जुन छ बालबालिकाको, त्यो सरकारी तह र निजीको चाहिँ असमानता छ, त्यसलाई एउटै नीतिगत अन्तर्गत समेट्नु पर्दछ र त्यहाँ विद्यार्थीले खाजा खर्च 15 रुपियाँ छ, त्यसलाई 50 रुपियाँ बनाउनु पर्दछ। त्यहाँ पढाउने शिक्षक कर्मचारीको तलब जम्मा 8,000 छ, त्यसलाई अन्तर्राष्ट्रिय मान्यताको आधारमा बनाउनु पर्छ। त्यहाँ पढाउने अहिले शिक्षक कर्मचारीहरूको तालिमविहीन छन्, तिनलाई तालिम दिनुपर्दछ र विद्यार्थीहरूको सिकाइ सामग्री जुन विद्यालयहरूमा छैन बालबालिकाहरूको, त्यो बजेट मार्फत सिकाइ सामग्रीको कुराको ग्यारेन्टी गर्नुपर्दछ र नीतिगत समस्या चाहिँ जुन कुन सरकारले त्यो आधारभूत तह हेर्ने हो भन्ने कुरा राज्य बोल्नुपर्दछ भनेर विगत 5 दिनदेखि म उभिएर चाहिँ सरकारलाई खबरदारी गरिरहेको छु। मेरो देशको सरकार संविधान निर्माण गरेर लोकतन्त्रमा मत मागेर राजनीतिक दलहरूले बाचापत्रमा यो कुरा लेखेर अन्तर्राष्ट्रिय सन्धिमा म बाल अधिकार, शैक्षिक अधिकार सुनिश्चित गर्छु भनेर हस्ताक्षर गरेको सरकारले मेरो आवाज छिटो सुन्छ र माग पुरा गर्छ भन्ने मलाई विश्वास।
उहाँले अटिजम भएका विद्यार्थीले पढाउने शिक्षक र कर्मचारीलाई तालिम दिनुपर्ने, विद्यार्थीको सिकाइ सामग्री जुन विद्यालयमा बजेट मार्फत सिकाइ सामग्रीको ग्यारेन्टी गर्नुपर्ने र कुन सरकारले आधारभूत तहको शिक्षा हेर्ने भन्ने कुरामा स्पष्ट हुनुपर्ने माग गर्नुभयो। जनता समाजवादी पार्टी नेपाल महाधिवेशनको तयारीमा जुटेको छ। महाधिवेशनको प्रतिनिधि चयन गर्ने काम धमाधम भइरहेको छ। जेठ 10 गतेभित्र 1000 महाधिवेशन प्रतिनिधि चयन गरिसक्नुपर्ने कार्यकारिणी समितिले निर्णय गरिसकेको छ। महाधिवेशनबाट 151 सदस्यीय कार्यकारिणी समिति चयन हुनेछ, जसमा अध्यक्ष 1, सहअध्यक्ष 1, उपाध्यक्ष 3, महासचिव 1, उपमहासचिव 3, सचिव 7 र कोषाध्यक्ष 1 गरी 17 पदाधिकारी सहित 151 सदस्यीय केन्द्रीय समिति निर्वाचित हुने पार्टीका प्रचार प्रसार विभाग प्रमुख पूर्ण बस्नेतले जानकारी दिनुभयो। यद्यपि जेठ 1 गते सम्पन्न केन्द्रीय समितिको बैठकले केन्द्रीय समिति सदस्यको संख्या बनाउने निर्णय गरेको छ। त्यसका लागि विधान संशोधन गर्नुपर्छ। विधान संशोधनको प्रस्ताव महाधिवेशनमा लगिनेछ। केन्द्रीय समितिमा कति सदस्य थप्ने निर्णय त्यहाँबाट हुने उहाँको भनाइ छ। जसपा नेपालले महाधिवेशनबाट आदिवासी, जनजाति, मधेसी, खस क्षेत्री र ब्राह्मण, थारू, दलित, मुस्लिम, अपाङ्गता भएका र अल्पसंख्यक गरी 7वटा सामाजिक समूहहरूबाट केन्द्रीय समितिमा समावेश गरिनेछ। नेपाली काङ्ग्रेस निकट विद्यार्थी संगठन नेवी संघले उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको राजीनामा माग गर्दै आन्दोलन गरेको छ। आज माइतीघर मण्डला क्षेत्रमा नेवी संघले गृहमन्त्री लामिछानेको राजीनामा माग गर्दै प्रदर्शन गरेको हो। सहकारी ठगी प्रकरणमा मुछिएका लामिछानेले राजीनामा दिनुपर्ने भन्दै उनीहरूले प्रदर्शन गरेका हुन्। प्रदर्शनका क्रममा उनीहरूले चिया छानेको, सहकारी ठगी जोगाउन कति जानेको, रविको जीविकोपार्जन सहकारी ठगी लगायतका प्लेटकारहरू प्रदर्शन गरेका थिए। संसदमा पनि प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले लामिछानेमाथि छानबिन गर्नुपर्ने माग राख्दै अवरोध गर्दै आइरहेका छन्। चितवनको इच्छा कामना गाउँपालिकालाई पूर्ण विद्युतीकरण पालिका घोषणा गरिएको छ। हिजो गाउँपालिकाको वडा नम्बर 1 कालिङमा आयोजित एक कार्यक्रम मार्फत नेपाल विद्युतीय प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले पालिकालाई पूर्ण विद्युतीकरण घोषणा गर्नुभएको हो। गाउँपालिका पूर्ण विद्युतीकरण भएसँगै स्थानीयहरू हर्षित भएका छन्। गाउँपालिकालाई पूर्ण विद्युतीकरण घोषणा कार्यक्रममा बोल्दै निर्देशक घिसिङले प्राधिकरण देशव्यापी विद्युतीकरणको अभियानमा लागेको भन्दै 100% विद्युतीकरणको अन्तिम चरणमा रहेको बताउनुभयो। उहाँले इच्छा कामनामा पूर्ण विद्युतीकरण भने पनि घर घरमा बिजुली बाल्न केही समय लाग्ने बताउनुभयो। कार्यकारी निर्देशक घिसिङले घर घरमा पोल र तार पुगिसकेकाले पूर्ण विद्युतीकरण घोषणा गरिएको बताउनुभयो। उहाँले मिटर वितरण र मिटर जोड्ने कामलाई तीव्रता दिने भन्दै गाउँपालिकाले सहजीकरण गर्न आवश्यक रहेको बताउनुभयो।
करणको अभियानमा लागिरहेको र देशभरि करिब करिब हामी विद्युतीकरणको 100% विद्युतीकरणको अन्तिम अन्तिम चरणमा पुगिरहेको अवस्थामा आज हामी यो इच्छा कामना गाउँपालिकाको पूर्ण विद्युतीकरण घोषणा कार्यक्रममा यहाँ उपस्थित भएर यहाँहरू समक्ष केही शब्द राख्न पाउँदा मलाई अत्यन्त खुसी लागेको छ। पूर्ण विद्युतीकरण भने पनि घर घरमा केही समय बत्ती बाल्नलाई केही समय लाग्छ, तर घर घरमा सबै ठाउँमा बत्ती पोल र तार पुगिसकेको हुनाले पूर्ण विद्युतीकरण भएको भन्ने हिसाबले हामीले अहिले घोषणा गर्दैछौँ र यसको लागि सम्पूर्ण तयारी विद्युतीकरण र मिटर वितरण र मिटर जोड्ने काममा हामी पूर्ण रूपले हाम्रो वितरण केन्द्र आजदेखि पहिलेदेखि पनि लागिरहेको छ र आजदेखि चाहिँ पुरा सबै रिसोर्स लगाएर लाग्नेछ। गाउँपालिकाले पनि यसमा केही सहयोग गर्नुहोला, काहीँ आवश्यक जनशक्तिको आवश्यक पर्यो भने सहयोग गरिदिनु होला। छिटोभन्दा छिटो सबैले बत्ती बाल्ने चाहिँ अवसर प्राप्त होस्। हामीले यो विद्युतीकरणमा यी बस्तीहरूमा यो लास्ट माइल इलेक्ट्रिफिकेसन भन्छ, यो अन्तिम चरणको विद्युतीकरणमा प्राय ठाउँहरूमा जहाँ एकदम विपन्न वर्गका समुदायहरू बस्ने गरेको छ, यसलाई हामीले सम्पूर्ण रूपले यसलाई चाहिँ निःशुल्क रूपमा हामी विद्युत यो मिटरहरू वितरण गर्ने गरेका छौँ। हामीले लाखौँ मिटर चाहिँ निःशुल्क वितरण गरेका छौँ। केही समय अगाडि मात्रै यो चेपाङ बस्ती, यो धादिङको केही गाउँहरूमा पनि हामीले विद्युतीकरणको लागि निःशुल्क मिटर वितरण गरेका थियौँ। तर हाम्रो विनियमको केही व्यवस्थाको कारणले यो जुन एडभान्स राख्नुपर्ने केही चाहिँ जुन डिपोजिट राख्नुपर्ने यो लाल पूर्जा नभएको अवस्थामा केही चाहिँ रकम प्रति व्यक्ति प्रति घर परिवार 1000को दरले डिपोजिटको रूपमा राख्नुपर्ने त्यो फिर्ता नै हुने हो। त्यो चाहिँ केही यहाँ हाम्रो अलिकति प्राविधिक समस्या रहेछ, मैले आज बुझेँ र त्यसको लागि गाउँपालिकाले धेरै सहयोग गर्नुभएको छ। उहाँहरूलाई म एकदमै आभारी व्यक्त गर्न चाहन्छु। आज यो इच्छा कामना को विद्युतीकरणसँगै देशभरिको विद्युतीकरणमा चाहिँ प्राधिकरण लागिरहोस् भन्ने विषयमा
गाउँपालिकाका अध्यक्ष दानबहादुर गुरुङले पछिल्लो एक वर्षमा इच्छा कामनामा द्रुत गतिमा विद्युतीकरणको काम गरिएको बताउनुभयो। उहाँले विद्युतीय प्राधिकरण र स्थानीयको सहयोगको कारण समयमै काम सम्पन्नको चरणमा रहेको बताउनुभयो। अध्यक्ष गुरुङले विशेष गरेर चेपाङ बस्ती रहेको वडा नम्बर 1 र 2 मा बिजुली पुग्न नसकेको क्षेत्रका विद्युतीय पुर्याउन पालिकामा एक वर्षको प्राप्त हुने बजेट बराबरको बजेट विद्युतीय प्राधिकरणबाट प्राप्त भएपछि सम्भव भएको बताउनुभयो। उहाँले गाउँपालिका र प्राधिकरणबाट विपन्नलाई निशुल्क मिटर बक्स, तार र केही एमसीबी समेत वितरण गरिएको अध्यक्ष गुरुङले बताउनुभयो।
आर्जनमा चाहिँ ध्यान दिनुपर्छ। यो इच्छाकामना गाउँपालिकामा सबै हामी कृषक दाजुभाइ दिदीबहिनीहरू छौँ। हामीले यो खेतीपाती नै गरेर फलफुल खेती, तरकारी खेती, सबै रैथाने खेतीहरू गरेर हाम्रो आयोजन बढाउन सक्यौँ भने हामीलाई कुनै यो गाह्रो अप्ठ्यारो पर्दैन। हामीले महिनाको यो 30 रुपियाँ तिर्न सक्छौँ। यसको लागि यहाँहरूलाई जुन कुनै बेला पर्न सक्ने अप्ठ्यारोमा इच्छाकामना गाउँपालिका छ अथवा वडाका जनप्रतिनिधिहरू छन् भन्ने यहाँहरूले चाहिँ सोचिदिनु भयो भने तपाईँहरूलाई अरू थप काम गर्ने आँटहरू आउँछन्।
त्यसको लागि टोल टोलमा यहाँहरूले चाहिँ यो अधिकतम रूपमा यो विद्युत आएको, बाटो आएको चाहिँ सदुपयोग गर्नुहोला। सबै कुरा निःशुल्क हुँदो रहेछ भनेर तपाईँहरू निदाएर बस्ने होइन। हाम्रो यो 30 रुपियाँ पनि सरकारले तिरिदिए हुन्थ्यो भन्ने आश मात्रै गरेर हुँदैन। अहिले हामीले यो करिब 2500 3000 पर्ने मिटर तपाईँहरूलाई निःशुल्क दिएका छौँ। अब यो महिनाको 30 रुपियाँ तपाईँहरूले आश गर्नुभयो भने तपाईँको जीवन परिवर्तन हुँदैन, तपाईँ कमाउन सक्ने हुँदैन। सबै कुरा यसै दिँदो रहेछ भन्ने तपाईँलाई पर्नु हुँदैन। हामी अब सबै गर्न सक्ने सक्षम भयौँ। बजारका मान्छेहरूले विद्युत के अरे बत्ती बाल्थ्यो, अब हामी पनि बत्ती बाल्ने भयौँ। बजारका मान्छेहरू गाडीमा हिँड्थ्यो, अब हामी पनि गाडीमा हिँड्ने भयौँ भन्ने तपाईँहरूमा आत्मविश्वास बढेर जाओस् भनेर पनि म शुभकामना दिन्छु।
इच्छाकामना गाउँपालिकामा करिब 62 घरधुरी रहेका छन्। गाउँपालिकामा विद्युतीकरणका लागि 15 करोड 47 लाख खर्च भएको छ। त्यसमा वडा नम्बर 1 मा 1 करोड 75 लाख, वडा नम्बर 2 मा 4 करोड 67 लाख, वडा नम्बर 3 मा 46 लाख, वडा नम्बर 4 मा 1 करोड 24 लाख, वडा नम्बर 5 मा 1 करोड 8 लाख, वडा नम्बर 6 मा 5 करोड 71 लाख र वडा नम्बर 7 मा 53 लाख बजेट विनियोजन भएको थियो। यस आयोजना अन्तर्गत पालिकामा 2500 पोल गाडिएको र 13वटा ट्रान्सफर्मर थपिएको छ। प्राधिकरणको निर्देशन अनुसार नै चेपाङ समुदायलाई निशुल्क मिटर बक्स उपलब्ध गराइएको छ। पूर्ण विद्युतीकरण घोषणा कार्यक्रममा स्थानीयलाई निशुल्क मिटर बक्स समेत वितरण गरिएको थियो। ट्राफिक प्रहरी जवान युवराज घिमिरेको हत्यामा संलग्न 7 जनालाई नेपाल प्रहरीले पक्राउ गरी सार्वजनिक गरेको छ। घिमिरे खोटाङको मजुवागढी नगरपालिका 1 घर भई हाल काठमाडौँ टोखा नगरपालिका 10 गोङ्गोबुको गणेशस्थान बस्दै आएका वर्ष 32 का नेपाल प्रहरीमा कार्यरत हुनुहुन्थ्यो। घर जाने बाटोको प्राविधिक पक्षहरूको विश्लेषण गर्दा विगतमा चोरी, लुटपाट, कुटपिट लगायतका अपराधमा संलग्न व्यक्तिहरूलाई शङ्काको घेरामा ल्याई अनुसन्धान गरिएको प्रहरीले जनाएको छ। हत्यामा संलग्न व्यक्तिलाई काठमाडौँ महानगरपालिका 16 स्थित अष्टनारायण हलपछि र बाइसारा जङ्गलबाट भाग्न लागेको अवस्थामा एक राउन्ड हवाई फायर गरी पक्राउ गरिएको प्रहरीले बताएको छ। पत्रकार सम्मेलनका क्रममा आज काठमाडौँ प्रहरी प्रमुख एसएसपी बसन्त रजौरेले भक्तपुरको चाँगुनारायण एक घर भई हाल बालाजु मनमैजो स्थानहरूमा सडकपेटी निर्माण घर घरमा आश्रय बनाई बस्ने वर्ष 21 का आइते भन्ने सचिन परियार, नुवाकोट जरङ्खु मनमैजु लगायतका स्थानहरूमा सडकपेटी निर्माणाधीन घरहरूमा आश्रय बनाई बस्ने वर्ष 18 की अञ्जली श्रेष्ठ, स्याङ्जाको आदिखोला गाउँपालिका 3 विजय चौतारी घर भई हाल बालाजु जरङ्खु मनमैजु लगायतका स्थानहरूमा सडकपेटी निर्माणाधीन घरहरूमा आश्रय बनाई बस्ने वर्ष 21 की विपना बसन्ती भन्ने वसुन्धरा कार्की, स्याङ्जाको आदिखोला गाउँपालिकाका 3 विजय चौतारी घर भई हाल बालाजु जरङ्खु मनमैजु लगायतका स्थानहरूमा सडकपेटी निर्माणाधीन घरहरूमा आश्रय बनाई बस्ने वर्ष 56 की नुनमाया कार्की, नुवाकोटको ओख्रेका वर्ष 21 बुद्ध लामा तामाङ, सिन्धुपाल्चोक इन्द्रावती गाउँपालिका 1 का वर्ष 30 का दोर्जे अमृत तामाङ, एकजना 13 वर्षको नाबालक रहेको बताउनुभयो। घिमिरेको हत्या किन भयो भन्ने बारेमा अनुसन्धान जारी भइरहेको छ। प्रारम्भिक रूपमा हेर्दा काम सकेर घरतर्फ जानुअघि खाजा खानका लागि तारकेश्वर नगरपालिका वडा नम्बर 11 स्थित खाजा घरमा प्रवेश गरी खाजा खाइरहेको बेलामा सचिन परियार र अञ्जली श्रेष्ठ पनि खाजा खाइरहेको अवस्थामा रहेको बताउनुभयो। घिमिरे र सचिनको पुरानो परिचय रहेको कुरा प्रारम्भिक अनुसन्धानमा खुल्न आएको बताउनुभयो। त्यसै अवस्थामा घिमिरे र परियार बीच सामान्य विरोध सुरु भएको अवस्थामा पत्ता लागेको बताउनुभयो। अञ्जली अस्वस्थ भएको भन्दै माथिसम्म पुर्याइदिनु आग्रह गरेको र एउटै मोटरसाइकलमा गएर सो स्थानमा पुगेर तत्कालै घटनास्थलमा बसिरहेको कार्की लामाहरू भई घिमिरेको बेल्ट विभिन्न हतियारको प्रयोग गरी हत्या गरेको देखिएको बताउनुभयो।
र निज प्रहरी जवान युवराज घिमिरे घरतर्फ जानु अगाडि एउटा सानो खाजा नास्ता खानको लागि जिल्ला तारकेश्वर नगरपालिका वडा नम्बर 11 स्थित एक खाजा घरमा प्रवेश गरी खाजा खाइरहेकोमा सचिन परियार र अञ्जली श्रेष्ठ पनि सोही खाजा पसलमा खान आइपुगेको अवस्था थियो। युवराज र सचिनको पुरानो परिचय थियो भन्ने कुराहरू प्रारम्भिक अनुसन्धानमा देखिएको हुँदा उनीहरूले निज तीनजना सँगै, हामीलाई त्यस्तै लाग्यो, उनीहरू सँगै टेबलमा पछि खाजा खान थालेको अवस्था छ। सँगसँगै खाजेको के अरे खाजा चाहिँ सँगै खाएको अवस्था छ। र त्यसै अवस्थामा उसको युवराज घिमिरे र उनीहरूको बिचमा सामान्य विरोध चाहिँ त्यहीँबाट सुरु भएको थियो। उनीहरूको मनमा के अरे विरोध अलिकति दुविधा चाहिँ त्यहीँबाट सुरु भएको अवस्था चाहिँ हामीले पनि त्यतिखेर महसुस गरेका छौँ, जसमा युवराज घिमिरेले अञ्जलीलाई आँखा झिम्काएको भन्ने कुराहरू पनि बुझिन आएको छ। अहिले यसबारेमा हामी अनुसन्धान गर्दैछौँ भने र त्यसपछि यी व्यक्तिहरूले अञ्जलीलाई बिसन्चो भयो भनेर ती दुईजनाले माथिसम्म पुर्याइदिन हुन अनुरोध गरेको भन्दै अनुरोध गरेको देखिन्छ र सँगसँगै एउटै मोटरसाइकलमा यिनीहरू गएर त्यो सो स्थानसम्म पुगेको देखिन्छ र सो स्थानमा पुगिसकेपछि बसौँ भनेर तत्कालै यो घटनास्थलमा पहिल्यैदेखि आश्रय लिइरहेका बसेका त्यहाँ पहिल्यैदेखि विपना कार्की, नुनमाया कार्की, बुद्ध लामा, अमृत तामाङ र एक नाबालक भई अन्धाधुन्द नक्कल रड, इट्टा र युवराजको युनिफर्मको बेल्ट र ढुङ्गा लगायतको हतियारको प्रयोग गरी युवराजको हत्या गरे।
घिमिरेको हत्या हुनुमा लुटपाट, महिलासँगको विवाद लगायतका कारण हुन सक्नेतर्फ अनुसन्धान अघि बढेको बताउनुभयो। ट्राफिक प्रहरी दरबार मार्गमा कार्यरत प्रहरी जवान घिमिरेको शव शुक्रबार काठमाडौँको तारकेश्वर 9 मनमैजुमा शंकास्पद अवस्थामा फेला परेको थियो। अब अर्थ समाचार। नेपाल राष्ट्र बैंकले हालै सार्वजनिक गरेको प्रतिवेदनमा महँगी दर घटेको उल्लेख गरेको छ। तर राष्ट्र बैंकले जारी गरेको प्रतिवेदनमा उल्लेख गरे पनि बजारमा भने मूल्यवृद्धि घट्ने भन्दा पनि झनझन वृद्धि हुँदै गएको छ। एक रिपोर्ट।
नेपाल राष्ट्र बैंकले पछिल्लो समयमा मुद्रास्फीति दर महँगी घटेको प्रतिवेदन सार्वजनिक गरे पनि बजारमा भने दैनिक उपभोग्य वस्तुको मूल्यले उपभोक्तालाई बेहाल बनाउँदै गएको छ। महँगी बढ्दै गएका कारण आम उपभोक्ताको भान्सा अहिले निकै महँगो हुन पुगेको छ। न्यून आय भएका ठूलो समूहमा भने अहिले दैनिक चलाउन समेत मुस्किल पर्दै गएको छ। तलबजीवी वर्गको जीवनमा महँगीका कारण तलबले खर्च धान्न नसक्ने अवस्थामा पुगिसक्दा समेत सरकार भने राष्ट्र बैंकको तथ्याङ्क हेरेर मूल्य वृद्धि नियन्त्रणमा आएको प्रतिक्रिया समेत दिँदै आएको छ। तर राष्ट्र बैंकको तथ्याङ्क अनुसार 2079 चैतमा मुद्रास्फीति दर 7.76% थियो भने 2080 चैतमा 4.61%मा पुगेको तथ्याङ्क सार्वजनिक गरेको छ। समग्रमा मुद्रास्फीति दर घटेको औलाइदिए पनि आम उपभोक्ताको दैनिकीमा भने अत्यावश्यक खाद्य वस्तुको मूल्यमा भएको अत्याधिक महँगीका कारण कष्टकर हुँदै गएको छ। चामल, दाल, खाने तेल, तरकारी लगायत दैनिक आवश्यकताका सामग्रीको मूल्यमा सरकारले नियन्त्रण गर्न सकेको छैन। नेपाल खुद्रा व्यापार संघले दिएको तथ्याङ्क अनुसार पछिल्लो समयमा अधिकांश दैनिक उपभोग्य वस्तुको मूल्यमा भारी वृद्धि भएको उल्लेख गरेको छ। तथ्याङ्क अनुसार 2079 चैतदेखि 2080 चैतमा तोरीको तेलमा प्रति लिटर बजार मूल्य वृद्धि भएर अहिले 370 रुपैयाँमा उपभोक्ताहरूले खरिद गर्नु परेको छ। तर उता राष्ट्र बैंकको कागजमा मूल्य घटे पनि बजारमा मूल्यमा भारी मात्रामा वृद्धि भएको छ। निम्न र मध्यम वर्गले खाँदै आएको मन्सुली चामल र स्टिम जिरा मसिनो चामलको मूल्य वर्षेनी बढ्दै गएको छ। नेपाल खुद्रा व्यापार संघका अनुसार 2079 चैतमा स्टिम जिरा मसिनो चामलको मूल्य प्रति किलो 85 रुपैयाँ रहेकोमा 2080 को चैतसम्म प्रति किलो 100 रुपैयाँमा बिक्री गरिँदै आएको छ। 2079 चैतमा प्रति किलो 95 रुपैयाँमा कारोबार हुँदै आएको चिनी अहिले 115 रुपैयाँ प्रति किलोमा व्यवसायीहरूले बिक्री गर्दै आएका छन्। उता राष्ट्र बैंकको तथ्याङ्कमा देखिए झैं उल्लेख्य मूल्य घटेको महसुस समेत उपभोक्ताहरूले गर्न पाएका छैनन्। पछिल्लो समयमा चामल, दाल, चिनी, खानेतेल लगायतका मूल्य अस्वाभाविक रूपमा वृद्धि हुँदै गएको समेत उपभोक्तावादीहरूले जनाएका छन्।
राष्ट्र बैंकले आम्दानी स्तर, उपभोग तथा अन्य कारकहरूमा आएको परिवर्तनले नागरिकमा भएको खरिद पद्धतिमा परिवर्तनलाई समेटेर उपभोक्ता मूल्य सूचकाङ्क निकाल्ने गरेको दावी गर्दै आएको छ। जी नेपाल 4K टेलिभिजनका लागि अर्थ ब्युरोको रिपोर्ट।
अब अन्तर्राष्ट्रिय समाचार। उत्तरी गाजापट्टीको जबलिया शिविरमा आफ्नो घर फर्कने क्रममा प्यालेस्टाइनीहरूमाथि इजरायली आक्रमणमा 15 जनाको मृत्यु भएको छ भने अन्य 30 जना घाइते भएका छन्। प्यालेस्टाइनी सुरक्षा स्रोतहरूका अनुसार इजरायली युद्धक विमानहरूले गाजामा प्यालेस्टाइनी शरणार्थीहरूको लागि जबलिया शिविरमा विस्थापित मानिसहरूमाथि लक्षित गरी आक्रमण गरेको थियो। आवासीय घरहरू र एक आश्रय केन्द्रमा पनि मिसाइलहरू प्रहार गरेका थिए। जापानको टोकियोमा रहेको Tokyo big side convention centre बाहिर उड्ने कार प्रदर्शन गरिएको छ। टोकियोमा अत्याधुनिक प्रविधि प्रदर्शन गर्ने अन्तर्राष्ट्रिय कार्यालयमा पहिलो पटक उडान कार ल्याइएको थियो। राजधानीको कोटो वार्डमा रहेको international event Tokyo big side convention centre बाहिर एउटा पार्किङ स्थलमा गाडी जमिनबाट करिब 10 मिटर टाढा घुम्दा करिब 500 दर्शकहरू थिए। उड्ने सवारी साधनहरू मानव यातायातको अर्को पुस्ताको हिस्सा बन्ने अपेक्षा गरिएको छ। ट्राफिक जामको सामना गर्न र प्रकोपग्रस्त क्षेत्रमा आपूर्तिहरू पुर्याउन प्रभावकारी हुने बताइएको छ। युएस फर्म लिफ्ट एयरक्राफ्ट इन्कद्वारा निर्मित हेक्सा 4.5 मिटर चौडा, 2.6 मिटर अग्लो र करिब 196 किलोग्राम तौल रहेको छ। अब खेल समाचार। इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा आज लिग चरणको अन्तिम दुई खेलमध्येको दोस्रो खेलमा राजस्थान र कोलकाता खेल्दैछन्। नेपाली समयअनुसार राति 7:45 बजे राजस्थान रोयल्स र कोलकाता नाइट राइडर्स बीच गुवाहाटीमा खेल हुँदैछ। कोलकाता 13 खेलमा 19 अङ्कसहित तालिकाको शीर्ष स्थानमा छ। राजस्थान 16 अङ्कसहित तालिकाको दोस्रो स्थानमा रहेको छ। आइपिएलको पहिलो क्वालिफायरमा आउँदो बुधबार कोलकाता र अङ्क तालिकाको दोस्रो स्थानमा रहेको टोली फाइनलमा पुग्न खेल्नेछन्। बुधबार हुने एलिमिनेटरमा रोयल च्यालेन्जर्स बेङ्गलुरु, आरबिसी र तेस्रो स्थानमा रहने टोली खेल्नेछन्। यो खेलको पहिलो विजेताले पहिलो क्वालिफायरमा पराजित हुने टोलीसँग फाइनलमा पुग्न खेल्नेछन्। क्वालिफायरको दोस्रो खेल शुक्रबार र फाइनल खेल आउँदो आइतबार हुनेछ। खेल समाचारसँगै हामी समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। गृहमन्त्री लामिछानेलाई संसदमा बोल्न दिने विपक्षी दलहरूको निर्णय। छानबिन समिति नबनी सरकारी काममा प्रवेश गरेको खण्डमा भने संसद अवरुद्ध गर्ने अडान। अटिजम भएका विद्यार्थीलाई पढाउने शिक्षकलाई शिक्षण अनुमति पत्र आवश्यक रहेको शिक्षा मन्त्री श्रेष्ठको भनाई। अनुमति पत्र भएपछि मात्रै विद्यालय खोल्नुको औचित्य हुने जिकिर। जनता समाजवादी पार्टी महाधिवेशनको तयारीमा जेठ 10 गतेभित्र 1000 महाधिवेशन प्रतिनिधि चयन गरिसक्नुपर्ने समितिको निर्णय। इजरायली आक्रमणबाट गाजाको जबलिया शिविरमा 15 जनाको मृत्यु, 30 जना घाइते। विस्थापित मानिसहरूमाथि लक्षित गरी आक्रमण गरेको प्यालेस्टिनी सुरक्षा स्रोतद्वारा जानकारी। र आइपिएल क्रिकेटमा लिग चरणको अन्तिम खेलमा आज राजस्थान र कोलकाता खेल्दै। खेल नेपाली समय अनुसार राति 7:45 बजे गुवाहाटीमा सुरु हुने। हवस् त जी नेपाल 4K news सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।